हामी चाहिँ बिहान 4 बजे उठेर यो मयुङको यो सामुदायिक होमस्टेमा बसेर 4 बजेदेखि यात्रा सुरु गरिसकेका छौँ। हाम्रो यात्रा मयुङ पिकसम्म रहेको छ। हेर्नुहोस्, हाहा, यो नि त लाइन। यो चाहिँ तुसारो हो, बिहान बिहान यी जुत्ताको हालत हेरौँ। हामीसँग पानी छ, हेर्नु है, पानी बोकेर यहाँ छ नि साथीहरू पर पुगिसक्नु भएको छ। हे, त्यो डाँडा भन्नु, अब कुन डाँडा भन्नु देखिँदैन, त्यहाँ पर जानुपर्ने छ। साथीहरू, हामी चाहिँ 4 बजे उठेको अनि हिँडेको मयुङ सामुदायिक होमस्टेबाट। अहिले चाहिँ यो यता छौँ। ए साथीहरू पर, हेलो, कति शान्त। हे एकजना मान्छे, हे यस्तो भिड पाखा पखेर। यहाँ तल गाउँ छ, लाइट देखिरहेछ। यहाँ मिलिक मिलिक टाढा टाढा बत्ती बलिरहेछ। काका कोकाउँदै हुनुहुन्छ। अझै डाँडा चढ्नु छ हौ। अब घाम लाग्न आँटिसक्यो। यति छिटो आएर नि यस्तो ढिलो। कुहिरोको डल्ला भारी यता। अब तपाईँहरूले देख्नुहुन्न होला हिमालय रेन्ज, वाउ भन्ने खालको छ यता। त्यो तारासम्म जाँदैछौँ कि हामी चाहिँ। अचम्म छ यार, प्रकृतिको यो अनुपम दृश्य हेर्नलाई हजुरहरू आउनुपर्ने हुन्छ। मयुङ पिक हामी जाँदैछौँ, पुग्न चाहिँ बाँकी छ, बिहान हुन लागिसक्यो। सम्पूर्णलाई शुभ बिहानी। हामी आइपुग्न लागेका छौँ मयुङ डाँडा। हेर्नुहोस् त कति राम्रो दृश्य छ। वाउ, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो, हिमाल देख्न पाइयोस्। यो चाहिँ यसो गीत आउँदैन, यसो शब्दहरू थोरै मैले हजुरहरू समक्ष सुनाएँ। अझै माथि यो टुप्पो चाहिँ रहेछ क्या, आइपुग्यो होला भनेको त घाम लाग्न आँटिसक्यो क्या। तर चढ्छौँ हामी, पुग्छौँ। हो हो हो, अब चाहिँ फाइनल्ली आइपुग्न आँट्यो जस्तो छ। पछाडि नागीहरू हेर्नु त, वाउ अमेजिङ यार, अद्भुत, एकदम अलौकिक प्रकारको फाँटहरू हेर्नुहोस् त, पछाडि कस्तो राम्रो छ। यो चाहिँ मेरो पछाडि ठ्याक्कै हिमालय रेन्ज हेर्न सक्नुहुन्छ। ठ्याक्कै अहिले ढुङ्गाले छेकिएको छ, अहिले म देखाउँछु। त्यसपछि वरिपरि हेर्दाखेरि यो डाँडा अझै माथि चढ्नु बाँकी छ। साथी पछाडि हुनुहुन्छ, हामी अगाडि छौँ। अब यहाँ हेर्नुहुन्छ तपाईँहरू, यस्तो कस्तो राम्रो छ यो Panoramic view from Mayung Peak. हेरौँ है साथीहरू, यहाँदेखि उताको दृश्य चाहिँ कस्तो छ साथी हो। यहाँदेखि उता गयो भने कस्तो होला। अब पुग्ने आँट्यो, हेरौँ तपाईँहरूलाई दृश्य देखाउँ। कैद गर्दैछु म हिमालय रेन्ज हेर्नु न हौ, तपाईँहरूलाई आउँ आउँ लाग्दैन? तपाईँहरू के हो, हाम्रो देशको आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गरौँ न हौ भन्ने हेतुले यस्तो गल्डङ गुलुङ छ, आइपुग्न आँटेको छ। ओ यो मेरो खुट्टा, यसरी म चढ्दैछु है। अब भने लगभग चुली आइपुग्न लाग्यो भन्ने अपेक्षा हो। एकजना यमन भन्ने मान्छे यहाँ हामी सँगसँगै लगभग आइपुगेका छौँ। अलिकति अगाडि। है के चाहिँ फ्ल्याग किन छोडेको थियो? ए बाँकी रहेछ, अलि बाँकी छ साथी हो। यहाँ चाहिँ नेपालको झन्डा छ, हेर्नुहोस् हेर्नुहोस्, म तपाईँहरूलाई देखाइहाल्छु है, तपाईँहरू सुर्तै नहर्नुहोला, हेर्दै गर्नुहोला। यो रेन्जले कि तपाईँहरूलाई के मन लोभ्याउँदैन र अझै खुल्न बाँकी छ। हामीले खुलेसम्म हेर्नेछौँ। विभिन्न आकृति बनाइएको रहेछ। र साँच्चै भन्नुपर्दा 2082 साल कार्तिक 5 गते हामी एकदम यहाँ अगाडि आइपुगेका छौँ। लगभग हामीले नै पहिलो पाइला टेक्दैछौँ यहाँ आज चाहिँ के। हिजोसम्मको हामीलाई थाहा भएन, आज हामीले पहिलो पाइला टेक्दैछौँ। ए नेपालको झन्डा छ। एच हो पुग्यो फाइनल्ली। आम्मै। मुन्धुम पथमार्ग हुँदै आउँदाखेरि यो ठाउँ छुटाउनु भयो भने नि तपाईँलाई त्यस्तो मजा लाग्दैन होला हौ। हामीले त्यही भएर टक्कसँगले आइसकेका छौँ। यहाँ नेपालको झन्डा राखिएको छ, यता फाँटहरू रहेछ। यताको भ्यू चाहिँ हेर्नुहोस्। अनि त्यसपछि यताको रेन्ज म तपाईँलाई बिस्तारै अझ देखाउँदैछु। बल्ल आनन्द आयो क्या, यति हो क्या चाहिने हामीलाई। We did it यार, आइपुग्यो। त्यस्तो धेरै अग्लो त होइन, र पनि हामी आइपुगेका छौँ। हेर्दै गर्नु होला। यसरी चाहिँ प्रकृतिको काखमा चिच्याउनु पर्छ क्या।
कपाल चाहिँ हो के साथी, कपाल यस्तो भएको छ के टोपीले।
गुड मर्निङ है,
Very very good morning from Mayung Peak.
ल त ल त, उयो यो झन् हिमालय रेन्ज हेर्नु है, राम्रो छैन त साथी हो? पक्कै राम्रो लाग्छ होला क्या। आम्मो।
आँखाले अवलोकन गर्नलाई आउनुहोस्। मुन्धुम पथमार्ग अन्तर्गत।
नेपाल।
ओ है ल, अघि हानिसक्यो नि तपाईँले भन्न पनि नै।
भिडियो क्लिप हानिदिनु त। सूर्योदय, यो सूर्योदय हो मयुङ पिकबाटको। हामीले एकदमै यसैको पर्खाइमा थियौँ। यति हेरौँ त आन्तरिक पर्यटकहरू है, हामी सबै यहाँ चाहिँ आन्तरिक पर्यटक मात्र नभएर यो बाह्य पर्यटकहरूलाई पनि ल्याउन जरुरी देखिन्छ। यो बेलाको हिमाल, यो बेलाको हिमाल। लु आयो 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 आयो। यो मयुङ डाँडा, त्यसपछि यता पल्लो डाँडामा छौँ हामी चाहिँ। किन हेर्न आएको क्या एकजना साथी फोटो भिडियो खिच्दै। यहाँ देखियो त यस्तो। म दसैँभर सुतेर आएको झन् के कुरा, भात मजाले खाएको लगभग 2-3 दिन हुँदैछ। मयुङ डाँडा चाहिँ छोडियो। अब यहाँ परै हाँस पोखरी बिचमा सेन्टरमा हेर्न सक्नुहुन्छ है।
Hello my guy,
यस्तो भ्यू छ हौ, के होला क्या यो प्रकृतिको अनुपम सौन्दर्य।
मन आहा आहा भएको छ। किन समायो मेरा हातहरू।
यो चाहिँ मेरो आफ्नै ड्रोन सर्ट तपाईँहरूले हेर्दै हुनुहुन्छ। आमामामा। यता घाम, यता ओजेल, यता फेरि मान, यता हाम्रो मित्रहरू। एक दुईवटा घोडा रहेछन्। साथीहरूले कति मजाले घाँस खाएको। हाँस पोखरी यहाँ रहेछ, हामी बसेको ठाउँ यहाँ पर। यो सामुदायिक होमस्टे मयुम। अनि यसै गरी यहाँ माथि रहेछ गोठी स्टे। यहाँ चाहिँ यहाँ माथि टेन्टहरू पनि रहेछ। तपाईँहरूले यहाँ हेर्नु त कति राम्रो हाँस पोखरी। अहिले हामी हाँस पोखरीमा छौँ। हाम्रो ड्रोन पाइलट दाइले ड्रोनबाट पोखरी खिच्दै हुनुहुन्छ। यहाँ तल यस्तो छ पोखरी, बिचमा हाँसको आकृति जस्तो रहेछ। त्यसपछि त्यहाँ बिच भागमा एउटा सेतो हाँस पनि मैले चाहिँ देखेँ। यो पनि एकदम राम्रो रहेछ। पोखरी चाहिँ माथिदेखि हेर्दा अझ राम्रो देखिन्छ र यो चाहिँ बर्खामा पक्कै पनि अझ ठुलो हुन्छ जस्तो छ यसको एरिया हेर्दाखेरि चाहिँ। सामुदायिक होमस्टे मयुम हाम्रो हिजोको यहाँ बास भएको थियो। हामी चाहिँ अहिले पोखरीबाट फर्क्यौँ। यहाँ चाहिँ बिहान चाहिँ एकजना म्यामको यहाँ खुट्टा ग्वाम्मै भाँसिएको थियो। ओहो, के छ नानु, ठिक छ? गाडीमा कोही त कति आनन्द हो, ड्राइभर माथि हो मामा। किचन यता छ। यो सामुदायिक होमस्टे रहेछ क्या, राम्रो छ। यहाँभित्र हलै हल छ। एक पटकमा 85 जनाभन्दा बढी चाहिँ हल्का तरिकाले अटिन्छ भन्नुभएको छ। यहाँ टोइलेट, यता आगो फुक्ने ठाउँ। यहाँ त्यो भलिबल हिजो खेल्यौँ क्या हामी चाहिँ, भलिबल खेल्यौँ, फुटबल खेल्यौँ। अनि त्यसपछि चाहिँ खेल्न आउनु त होइन, र पनि क्यारम बोर्ड खेल्यौँ, केही खेलिएन, सब खेलियो। खतरा के हिजो गल्लेर आएर खेलेको साथीहरू खेल्यौँ भनेर नि। हाम्रो चाहिँ यो हलै हल छ त। हाम्रो चाहिँ एउटा छुट्टै कोठा दिनुभएको थियो कि यहाँ। यो हाम्रो कोठा चाहिँ यहाँ चाहिँ एकजना हाम्रो टिमको साथी जानुभएको थिएन, यहाँ अहिलेसम्म सुत्नु भयो। अहिले कति बज्यो भने 10 बज्यो। चार्जिङको व्यवस्था पनि छ हल्का।
ऐसे आपी बीच भी खतेका केना देशा कुलु पंक तातेकेका केना चिन्दी सिलिचो केना दक्थुम फेदा फेदी होला ना ताइवे काला येन न एसे लाम त आ तापी गिक्का लाम्पा देशा कुलु पंक केना का छिन्दी सिलिचो खते कना फेदी युए कना दक्थुम से खिन्ता युएका।
चिन्दी साल्पा ल्याम्प फेदी खेनाम दिशा।
ल ल
ल ल ल, यो सामुदायिक होमस्टे मयुङबाट अगाडि सिलिचोङतर्फको यात्रामा लाग्दैछौँ है।
होइन, अनौपचारिक औपचारिक रूपमा त यसरी नै हो।
आहा आहा, लु लु लु। Morning everyone from Mayung Peak, Bhojpur. Hey. Ooh, what a nice and beautiful scene. Ah, At here. There is a mountain range. स्वर्ग कतै खोज्दै हुनुहुन्छ अथवा स्वर्ग भनेको मरिन्छ, मरेपछि मात्रै देख्न पाइन्छ भन्ने चाहिँ भ्रम हो जस्तो लाग्छ मलाई चाहिँ। मान्छे भनेको अथवा मानव जीवन भनेको एउटा भनौँ न पञ्चतत्त्वले बनेको भनिन्छ, अब के के होइन, र पनि एउटा चाहिँ एक दिन चाहिँ मरेर जाने चोला हो, अर्थात् भौतिक शरीर चाहिँ नाश भएर जाने हो। त्यही भएर मलाई लाग्छ घुमेर बाँचौँ, मर्दाखेरि पनि कमसेकम आनन्द आओस् के। आहा, मोमेन्ट हो के बस्ने साथी हो। पैसा होला अरबौँ, पैसाको के काम भन्नु नि हुँदैन, पैसा चाहिन्छ अभियसली, तर पैसालाई चाहिँ थन्काएर डिपोजिट गरेर मात्रै चाहिँ हुँदैन है साथी हो। जीवनमा मजा चाहिँ यस्तोमा लिइराख्नुपर्छ, अरू मजा के के हो थाहा भएन मलाई। घुम्नुपर्छ, explore the nature. We are here at Mayung Peak. कति आनन्द आउँछ क्या तपाईँहरूले, म प्यानोरामिक भ्यू देखाइरहेको छु क्या, कति फन्का हुन्छ यी आँखा एकदम तन्काएर हेर्नुहोस् है। म तपाईँहरूलाई फन दुई फन्का लगाइसकेँ है। ल स्वर्गको टुक्रामा यसरी मान्छेहरू आउनुहुन्छ क्या, हेर्नु त।
ल मयुङ पिक
साथी हो सम्पूर्णमा हामी चाहिँ यहाँ ट्याक्क आज चाहिँ
एकदमै अद्भुत अद्भुत
आइपुगेका छौँ यहाँ।
आम्बो फिल गर्नलाई तपाईँ अवश्य आउनु।
यस।
देखाएकै हो।